मेलम्ची भ्रष्टाचार मुद्दामा तत्कालीन सचिव गजेन्द्र ठाकुरसहित 4 जना दोषी ठहर। मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार मुद्दामा 4 जना दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र मुरारीबाबु श्रेष्ठको इजलासले आरोप लागेका मध्ये 10 जनालाई सफाई दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 फागुन 2080 मा मेलम्चीमा भ्रष्टाचार भएको आरोप लगाउँदै 3 पूर्व सचिव सहित 15 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले परामर्शदाता र निर्माण कम्पनीलाई पनि मुद्दामा प्रतिवादी बनाएको थियो। यो मुद्दामा तत्कालीन सचिव गजेन्द्र ठाकुर, तत्कालीन कार्यकारी निर्देशक रामचन्द्र देवकोटा र सूर्यराज कँडेल तथा परामर्शदाता टिम लिडर शिवकुमार शर्मा दोषी ठहर भएका छन्। ठाकुर र कँडेलसँग 10 करोड 10 लाख 61 हजार 75 पैसा बिगो माग गरेको छ। त्यस्तै देवकोटा र शर्मासँग 2 करोड 95 लाख 65 हजार 603 रुपैयाँ बिगो माग गरेका छ। इस्टिसा र बेस्ट BETS सँग 6 करोड 21 लाख 93 हजार 596 रुपैयाँ बिगो माग गरेको छ। इटालियन निर्माण कम्पनी CMC भ्रष्टाचारको मतियारमा दोषी ठहर भएको छ। इटालियन निर्माण कम्पनी CMC भ्रष्टाचारको मतियारमा दोषी ठहर भएको छ। विशेष अदालतले उनीहरूमाथि सजाय र जरिवानाका लागि अर्को पेशी तोक्नुपर्ने आदेश दिएको छ। मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड अध्यक्षहरू डाक्टर सञ्जय शर्मा, भीम प्रसाद उपाध्याय र मुकुन्द प्रसाद पौडेलले सफाई पाएका छन्। खानेपानी मन्त्रालयका सचिव मेलम्ची खानेपानी विकास समिति बोर्डको पदेन अध्यक्ष हुने व्यवस्था छ। उनीहरूमाथि 6 करोड 97 लाख रुपैयाँ बिगो माग दाबी थियो। तत्कालीन सचिव भीम प्रसाद उपाध्याय विरुद्ध 4 करोड 11 लाख रुपैयाँ बिगो माग दाबी थियो। काठमाडौँ महानगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत एवं मेलम्चीको बोर्ड सदस्य रुद्रसिंह तामाङले सफाई पाएका छन्। अध्यागमनमा विभागका महानिर्देशक रहेका बेला मुद्दा चलेपछि निलम्बनमा परेका थिए। बोर्डका अर्का सदस्य चन्द्रबहादुर थापाले पनि सफाई पाए। मेलम्ची खानेपानी विकास समितिका तत्कालीन कार्यकारी निर्देशक घनश्याम भट्टराईले पनि सफाई पाएका छन्। मेलम्ची खानेपानी विकास समितिका उपकार्यकारी निर्देशक भोजविक्रम थापा, लेखा उपसचिव मणिभद्र न्यौपाने, बेगनाथ पौडेल तथा लेखा अधिकृत रामचन्द्र न्यौपाने र लेखा उपसचिव केदारप्रसाद अर्यालले सफाई पाए। मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार मुद्दामा कुल 89 करोड 8 लाख रुपैयाँ राज्य कोषमा नोक्सानी भएको निचोडसहित मुद्दा दायर गरेको थियो। कतिपय व्यक्तिहरूमाथि उनीहरू निर्णय प्रक्रियामा संलग्न भएको रकम गणना गरेर बिगो निकालेका थिए।